नमस्कार, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म कक्षा 7 का भाइ बहिनीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय लिएर आएको छु। यो विषय अन्तर्गत एकाइ 2 मा हाम्रा मानव मूल्य मान्यता रहेको छ र यो हाम्रा मानव मूल्य मान्यताभित्र पाठ 8 मा हाम्रा प्रेरणादायी राष्ट्रिय व्यक्तित्व भन्ने पाठ रहेको छ। त भाइ बहिनीहरू, आज हामी यही पाठ हाम्रा प्रेरणादायी राष्ट्रिय व्यक्तित्वहरूको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईँहरू कक्षाको लागि तयार हुनुहुन्छ होइन त? ल त है त, ध्यानपूर्वक कक्षामा मलाई सुन्नुहोस् र राम्रोसँग हेर्नुहोस् है त भाइ बहिनीहरू। आजको कक्षामा हामीले हाम्रा प्रेरणादायी राष्ट्रिय व्यक्तित्वको बारेमा थप कुराहरू जानकारी लिनेछौँ। त भाइ बहिनीहरू, आजको कक्षा सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई कतिको सम्झना छ, हामीले अघिल्लो पाठमा कुन विषयवस्तुको बारेमा छलफल गरेका थियौँ? एकचोटि सम्झनुहोस् त भाइ बहिनीहरू, तपाईँहरूलाई सम्झना छ हामीले अघिल्लो पाठमा कुन विषयवस्तुको बारेमा छलफल गरेका थियौँ? अवश्य पनि तपाईँहरूलाई सम्झना छ, हामीले राष्ट्रको सम्मान र राष्ट्रियताको जगेर्ना भन्ने पाठको बारेमा हामीले योभन्दा अघिल्लो पाठमा छलफल गरेका थियौँ। भाइ बहिनीहरूलाई कतिको सम्झना छ? अवश्य पनि सम्झना होला। भाइ बहिनीहरू, यस पाठ अन्तर्गत हामीले हाम्रा राष्ट्रिय चिन्हको बारेमा हामीले छलफल गरेका थियौँ। हाम्रा राष्ट्रिय चिन्हहरू के के हुन् त भनेर हामीले हाम्रा राष्ट्रिय चिन्हहरू राष्ट्रिय फुल, राष्ट्रिय रङ, राष्ट्रिय गान हैन, त्यसै गरी राष्ट्रिय झन्डाका बारेमा, त्यस्तै राष्ट्रिय रङका बारेमा, राष्ट्रिय जनावर, राष्ट्रिय पन्छीका बारेमा हामीले छलफल गरेका थियौँ। त्यस्तै गरी राष्ट्रियता भनेको के हो भन्ने सन्दर्भमा पनि हामीले छलफल गरेका थियौँ हैन। भाइ बहिनीहरूलाई मैले राष्ट्रियता भनेको के हो भन्ने कुरा बताएको थिएँ। त्यस्तै गरी हाम्रो राष्ट्रिय सरोकारका विषयहरू के के हुन् त भन्ने कुराहरू हामीले छलफल गरेका थियौँ। त्यस्तै गरी राष्ट्रिय अखण्डता भनेको के हो भन्ने कुरा भनेको थिएँ मैले हैन। देशलाई टुक्रिन नदिनु, देशलाई एक ढिक्का बनाएर राख्नु राष्ट्रिय अखण्डता हो भनेर भनेको थिएँ मैले। र राष्ट्रिय अखण्डता कायम गराउनको लागि हामीले चाहिँ एकदम सधैँ सचेत हुनुपर्छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई बताएको थिएँ। त्यसै गरी आत्मसम्मान भनेको के हो अनि स्वाभिमान भनेको के हो, सार्वभौमिकता भनेको के हो, यी आदि विषयवस्तुमा हामीले छलफल गरेका थियौँ। अब आज भने म भाइ बहिनीहरूलाई हाम्रा प्रेरणादायी राष्ट्रिय व्यक्तित्वको सन्दर्भमा छलफल गराउन गइरहेको छु। त भाइ बहिनीहरू, हाम्रा राष्ट्रिय व्यक्तित्व भन्ने बित्तिकै हेर्नुहोस् त, मैले यहाँ केही तस्बिरहरू लिएर आएको छु र यी तस्बिरहरूमा यहाँ यी हाम्रा राष्ट्रिय व्यक्तित्वहरू हुन् र यी बाहेक अरू पनि थुप्रै राष्ट्रिय व्यक्तित्व छन्, तर यिनीहरूलाई चाहिँ हाम्रो देश नेपालको सरकारले राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको छ। र राष्ट्रिय विभूतिहरू पनि, राष्ट्रिय विभूतिहरूमा जसको नाम छ उनीहरू सबै हाम्रा राष्ट्रिय व्यक्तित्वहरू हुन्। यी बाहेक अरू पनि थुप्रै राष्ट्रिय व्यक्तित्वहरू हुन्छन् भाइ बहिनीहरू। हेर्नुहोस् त, राष्ट्रिय व्यक्तित्व भन्ने बित्तिकै यहाँ हेर्नुहोस् त, यो राष्ट्रिय विभूतिहरू, नेपालका राष्ट्रिय विभूतिहरूलाई नै हामीले हेरौँ न। भाइ बहिनीहरूलाई थाहा छ नि, राष्ट्रिय विभूतिमा कसको नाम छ त? गौतम बुद्ध, अंशु वर्मा, भाइ बहिनीहरूलाई सुन्नु भएको छ नि अंशु वर्मा होइन, सीता, जनक, अरनिको, रामशाह, अमरसिंह थापा, पृथ्वीनारायण शाह, भानुभक्त आचार्य, त्यस्तै गरी भीमसेन थापा, बलभद्र कुँवर, श्री पाँच त्रिभुवन, मोतीराम भट्ट, शङ्खधर साख्वा, पासाङ लामु शेर्पा, महागुरु फाल्गुनन्द अनि भक्ति थापा। यसरी 17 जना व्यक्तित्वलाई नेपाल सरकारले राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको छ भाइ बहिनीहरू। र यिनै राष्ट्रिय विभूतिमध्ये आजको हाम्रो पाठमा केही राष्ट्रिय विभूतिहरूलाई पनि राष्ट्रिय व्यक्तित्वको रूपमा हामी यहाँ छलफल गर्नेछौँ भाइ बहिनीहरू। अब राष्ट्रिय व्यक्तित्वको रूपमा हामी आज कस कसको बारेमा छलफल गर्छौँ त भन्ने बारेमा मैले तपाईँहरूलाई एउटा यहाँ तस्बिर लिएर आएको छु। हेर्नुहोस् त, यहाँ यिनै व्यक्तिहरूको बारेमा आज हामी छलफल गर्छौँ है हाम्रो पाठमा भएको। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँले यो फोटोमा भएको अथवा तस्बिरमा भएको कस कसलाई चिन्नुहुन्छ? आज नेपालका राष्ट्रिय व्यक्तित्वहरूमा है, आज हामीले छलफल गर्ने व्यक्तित्वहरूको फोटो हो यो। चिन्नुहुन्छ? योगमाया भनिन्छ, यो योगमायाको फोटो हो, यो भानुभक्तको फोटो हो, यो कवि विद्यापतिको फोटो हो, यो शङ्खधर साख्वाको फोटो हो, यो योगी नरेन्द्रनाथको फोटो हो, यो फाल्गुनन्दको फोटो हो है। हो, यिनै व्यक्तित्वको बारेमा आजको पाठमा हामी छलफल गर्छौँ भाइ बहिनीहरू। अब राष्ट्रिय व्यक्तित्व अन्तर्गत मैले अघि तपाईँलाई देखाएकै तस्बिर फेरि यहाँ मैले स्लाइडमा तपाईँलाई देखाइरहेको छु। अब राष्ट्रिय व्यक्तित्व भनेको के हो त भन्ने प्रश्न आउँछ। कस्तो व्यक्ति राष्ट्रिय व्यक्तित्व हुन्छन् त भन्ने कुराहरू भाइ बहिनीहरूको मनमा पनि आयो होला। हामीले के बुझ्नु पर्यो भन्दाखेरि आफ्नो राष्ट्रलाई महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति नै राष्ट्रिय व्यक्तित्व हुन् भाइ बहिनीहरू, जसले देशलाई माथि उठाउनको लागि, देशको नाम चलाउनको लागि देशमा महत्त्वपूर्ण काम गरेका छन्, उनीहरूलाई राष्ट्रिय व्यक्तित्व भन्न सक्छौँ हामी। त्यसै गरी समाजमा सकारात्मक परिवर्तन ल्याउनको लागि कुरीति कुसंस्कार विरुद्ध नेतृत्व गर्ने व्यक्तिलाई पनि हामीले राष्ट्रिय व्यक्तित्वको रूपमा लिन सक्छौँ भाइ बहिनीहरू। किनभने जसले समाजमा परम्परादेखि चलेका नराम्रा चलनहरू, कुरीतिहरू, कुसंस्कारहरूलाई हटाउनको लागि, त्यसलाई बन्द गराउनको लागि नेतृत्वदायी भूमिका खेलेको हुन्छ, त्यस्तो व्यक्तिलाई पनि हामीले राष्ट्रिय व्यक्तित्वको रूपमा लिने गर्छौँ। त्यस्तै गरी आफ्नो कृति देश विदेशमा फैलाउन सफल व्यक्तित्व, आफ्नो मान सम्मान र देशलाई चिनाउने काममा महत्त्वपूर्ण योगदान गरेका व्यक्तिलाई पनि हामीले राष्ट्रिय व्यक्तित्व भन्न सक्छौँ भाइ बहिनीहरू। त्यस हुनाले तपाईँ हामीले पनि भविष्यमा गएर आफ्नो देशको नामलाई चम्काउने अथवा देशमा समाजमा सकारात्मक परिवर्तन ल्याउने अथवा राष्ट्रमा महत्त्वपूर्ण योगदान गर्ने र राष्ट्रिय व्यक्तित्व बन्नको लागि हामीले प्रयत्न गर्नुपर्छ भाइ बहिनीहरू। त्यो कोसिस हामीले गर्नुपर्छ होइन त। यो कुरा हामीले सधैँ मनमा राख्नुपर्छ, किनभने तपाईँहरूलाई जुन आज व्यक्तित्वको बारेमा छलफल गर्दैछु म, ती व्यक्तित्वहरूले हाम्रो देशमा एकदम राम्रो काम गरेको हुनाले नाम राख्न सफल भएका हुन् नि। आज उहाँहरू हामी सामु नभए तापनि उहाँहरूको बारेमा हामीले चर्चा गरिरहेका छौँ, किनभने राष्ट्रिय व्यक्तित्वको रूपमा मान्यता पाएका छन् उनीहरूले। त्यस हुनाले तपाईँ हामीले पनि भाइ बहिनीहरू, तपाईँ हामीले पनि सधैँ राष्ट्रिय व्यक्तित्व बन्नको लागि हामीले प्रयत्न गऱ्यौँ भने एउटा असल नागरिक पनि हामी बन्न सक्छौँ भाइ बहिनीहरू। अब राष्ट्रिय व्यक्तित्वहरूमध्ये आज छलफल गर्ने राष्ट्रिय व्यक्तित्वहरूमध्ये योगमाया न्यौपाने एकजना राष्ट्रिय व्यक्तित्व हुन् र योगमाया न्यौपानेको नाम भाइ बहिनीहरू सुन्नुभएको छ। हेर्नुहोस् त, चित्र त यही हो, तस्बिर फोटो यो। अब योगमाया न्यौपानेको तस्बिर हो यो र योगमाया न्यौपानेको हामी परिचय लिउँ न है त। नाम योगमाया न्यौपाने अनि उनको जन्म विक्रम सम्वत 1924, मृत्यु विक्रम सम्वत 1998, जन्मस्थान प्रदेश नम्बर 1, प्रदेश नम्बर अहिलेको जुन प्रदेश नम्बर 1 छ त्यो प्रदेश नम्बर 1 मा पर्ने भोजपुर जिल्लाको सडानन्द नगरपालिकाको नेपाली डाँडा भन्ने ठाउँमा उनको जन्म भएको थियो भाइ। कसको त? हाम्रो राष्ट्रिय व्यक्तित्व योगमाया न्यौपानेको। अब उनी कस्तो खालको व्यक्तित्व थिइन् त भन्दा धार्मिक तथा ऐतिहासिक महिला हुन् उनी। धर्ममा पनि आस्था राख्ने अनि ऐतिहासिक महिला हुन्, किनभने महिला अधिकारको योद्धाको रूपमा उनी प्रसिद्ध नाम कमाएको हुन्। महिलाहरूको हकहितको लागि आवाज उठाउने, महिलाहरूको लाई हुने, महिलाहरूमाथि हुने अन्याय अत्याचारको विरुद्ध आवाज उठाउने त्यस्तो एकदम निडर महिला हुन् र उनको स्वभाव धार्मिक स्वभाव थियो भाइ बहिनीहरू। यो योगमाया न्यौपानेको अर्को तस्बिर हो। अब योगमाया न्यौपानेको बारेमा थप जानकारी हामी लियौँ। योगमाया न्यौपानेले कति पढेको थियो त, उनको अध्ययन कति थियो त भन्दा खासै तपाईँ हामी जस्तो विद्यालयमा गएर अध्ययन गरेको, कुनै कक्षा पास गरेको त्यस्तो थिएन। उनले स्वअध्ययनबाट नै धेरै ज्ञान गुण सिकेकी थिइन् र स्वअध्ययनबाट नै अध्यात्म, सामाजिक र सांस्कृतिक पक्षको बारेमा उनले ज्ञान लिएकी थिइन् भाइ बहिनीहरू। र उनले के काम गरिन् त आफ्नो जीवनकालमा महत्त्वपूर्ण काम भन्दा महिला विभेद र कुरीति विरुद्ध सङ्घर्ष गरेकी थिइन् भाइ बहिनीहरू। महिलामाथि हुने विभेद, अन्याय, अत्याचार, कुरीतिको विरुद्ध सङ्घर्ष गरेकी थिइन्। यस्तो किसिमको विभेद हुनु हुँदैन, यस्तो किसिमको महिलामाथि अन्याय अत्याचार हुनु हुँदैन भनेर उनले त्यसको आवाज उठाएकी थिइन्। उनको योगदानलाई हेर्ने हो भने नेपाली महिलाको सामाजिक अस्तित्व, इज्जत र सम्मानका आफ्नो बलिदान, सम्मानको लागि चाहिँ उनले आफ्नो बलिदान दिएकी थिइन् भाइ बहिनीहरू। आफ्नो ज्यानकै प्रवाह नगरेर, आफ्नो ज्यानकै माया नराखेर उनले महिलाको लागि आवाज उठाएकी थिइन्।
र उनको कृतिको कुरा गर्ने हो भने उनको कृति एउटा कविता चाहिँ प्रकाशन भएको छ, स्वार्थ योगवाणी भन्ने कविता उनको कृति हो। र उनले एउटा संस्था पनि खोलेकी थिइन् भाइ बहिनीहरू। उनले आफ्नो नेतृत्वमा आफैले त्यसको नेतृत्व गरेर विक्रम सम्वत 1974 सालमा नारी समिति भनेर गठन गरेकी थिइन्। र यो नारी समितिले के काम गर्थ्यो त भन्दा त्यही महिला विरुद्ध हुने अन्याय अत्याचार, कुरीति कुसंस्कारको विरुद्धमा आवाज उठाउने, त्यसको बारेमा महिलाहरूलाई त्यो अन्याय अत्याचारबाट मुक्त गराउने त्यो काममा यो संस्था सक्रिय थियो भाइ बहिनीहरू। अब तत्कालीन समाजमा के के थियो र त्यस्तो महिलाको विरुद्धमा के आवाज उठाउनु पर्ने थियो र भन्ने लाग्ला भाइ बहिनीहरूलाई। तत्कालीन समाजमा जतिखेर योगमाया न्यौपानेले आवाज उठाइरहेकी थिइन् त्यतिखेर महिला विरुद्धको एउटा प्रथा सती प्रथा थियो। भाइ बहिनीहरूलाई थाहा छ नि सती प्रथा, थाहा छ भाइ बहिनीहरू? सती प्रथा अहिले त नेपालमा सती प्रथा छैन, बन्द भयो। त्यतिखेर सती प्रथा थियो। सती प्रथा भनेको आफ्नो श्रीमानको मृत्यु भएपछि श्रीमतीले श्रीमानको चितामै सँगै जलेर जिउँदै मर्नुपर्ने, जिउँदै जल्नुपर्ने, त्यस्तो किसिमको अत्यन्तै विभेदपूर्ण त्यस्तो किसिमको प्रथा थियो भाइ बहिनीहरू, जसलाई हामी सती प्रथा भन्छौँ। त्यो सती प्रथाको विरुद्धमा उनले आवाज उठाएकी थिइन्। त्यस्तै गरेर त्यतिखेर बाल विवाह हुन्थ्यो, महिलाको पुरुषको पनि सानो सानो उमेरमा विवाह हुने, 5-6 वर्ष 10-11 वर्षमै सानो सानो कलिलै उमेरमा विवाह हुने त्यस्तो चलन थियो। त्यसको बारेमा अनि त्यसको विरुद्धमा पनि उनले आवाज उठाइन्। अनि लैङ्गिक विभेद थियो, महिला र पुरुषमा विभेद थियो, त्यसको बारेमा पनि उनले जोरदार आवाज उठाएकी थिइन् भाइ बहिनीहरू। र सती प्रथा जस्तो गलत प्रथालाई हटाउन त उनले राणा शासक समक्ष माग पनि राखेकी थिइन् भाइ बहिनीहरू। जतिखेर राणाको अगाडि गएर बोल्न जनता डराउँथे, राणाको विरोधमा बोल्न डराउँथे, त्यति बेला पनि उनले राणा समक्ष के माग राखेकी थिइन् भन्दाखेरि यो सती प्रथा अन्त्य गर्नुपर्छ, सती प्रथा हटाउनुपर्छ भनेर माग राखेकी थिइन्। तर राणा शासकहरूले उनको कुरालाई सुनाइ गरेनन्, किनभने यो प्रचलन हो, हाम्रो नेपालको चलन हो भनेर त्यसलाई वास्ता गरेका थिएनन् भाइ बहिनीहरू। तात्कालीन शासकहरूले उनको मागलाई व्यवस्था गरेपछि उनले के गरिन् त भन्दाखेरि उनले अधर्मको अन्त्यको कामना गर्दै 68 जना आफ्ना अनुयायीहरूसहित अरुण नदीमा जल समाधि लिएकी थिइन् भाइ बहिनीहरू। हेर्नुहोस् त, उनले कति कठोर निर्णय लिन पुगिन् त भन्दाखेरि उनले राखेको माग पुरा नहुने भएपछि मानिस एक दिन यसै मर्ने उसै मर्ने हो र हामी मरेर पनि अरू अब भविष्यमा बाँच्ने महिलाहरूले मुक्ति पाउँछन् भने हामी त्यो पनि तयार हुन, त्यो पनि मर्न पनि डराउँदैनौँ भनेर उनले चाहिँ आफूसहित 68 जना उनका सहकर्मी अथवा उनको समर्थन गर्ने 68 जना महिलाहरूलाई लिएर अरुण नदीमा जल समाधि लिइन्। जल समाधि भनेको के त? पानीमा डुबेर प्राण त्याग गर्ने स्वेच्छाले, हैन हो। त्यसरी त्यो गरेको हुनाले उनले अत्यन्तै ठुलो निर्णय आफ्नो जीव ज्यानको पनि वास्ता नगरेर महत्त्व नराखेर उनले त्यत्रो ठुलो समाज परिवर्तन गर्नको लागि निर्णय गरेको हुनाले आज उनी राष्ट्रिय व्यक्तित्वको रूपमा चाहिँ रहन पुगिन्। किनभने यो एउटा ठुलो घटना थियो भाइ बहिनीहरू, जसले गर्दा राणा शासकहरूलाई पनि पछि चाहिँ चेतना आयो, जसले गर्दा उनले उठाएको आवाज ठिक रहेछ भनेर पछि राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा सती प्रथा अन्त भयो नि भाइ बहिनीहरू। हेर्नुहोस् त, पहिले नै त्यो उनको कुरालाई सुनाइ गरेर त्यो चाहिँ सती प्रथाको अन्त गरिदिएको भएदेखि उनले मर्नु पर्दैन थियो होला सायद। तर राणा शासकले उनको कुरालाई कुनै महत्त्व नदिएको हुनाले उनले त्यो निर्णय गर्न परेको थियो। उनीसँग जोडिएको एउटा महत्त्वपूर्ण घटना हो भाइ बहिनीहरू। अब यही कुरालाई सम्मान गर्दै राष्ट्रले महिला भएर अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेको हुनाले अथवा समाज परिवर्तन गर्नको लागि आफ्नो जीव ज्यानको पनि महत्त्व माया नगरेको र यसरी राष्ट्र र जनताको लागि काम गरेको हुनाले उनको सम्मानमा सरकारले उनको तस्बिर अङ्कित यो टिकट, हुलाक टिकट पनि प्रचलनमा ल्याएको छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो चाहिँ उनको नाममा छापिएको, उनको तस्बिर राखेर छापिएको हुलाक टिकट हो भाइ बहिनीहरू। अब हुलाक टिकटमा राज्यले सम्मान गर्न लागेका राष्ट्रिय व्यक्तित्वहरूको चाहिँ तस्बिर राखेर हुलाक टिकट छाप्ने गर्छ भाइ बहिनीहरू। त्यस्तै अर्को राष्ट्रिय व्यक्तित्व भानुभक्त आचार्य। भानुभक्त आचार्यको बारेमा त भाइ बहिनीहरूलाई थाहा छ हैन। भानुभक्त आचार्यको यो भानु जयन्तीको समयमा भाइ बहिनीहरूको विद्यालयमा पनि विभिन्न किसिमको कार्यक्रमहरू आयोजना गरिन्छ हैन।
थाहा छ नि भाइ बहिनीहरूलाई? हेर्नुहोस् त, यहाँ मैले एउटा तस्बिर देखाएको छु। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कृति भनेर उनले लेखेको कविताको एउटा हरफ, दुईटा हरफलाई यहाँ उल्लेख गरिएको छ। यसबाट के बुझिन्छ भन्दाखेरि भानुभक्त कवि थिए भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीलाई थाहा पनि छ। अब भानुभक्तको बारेमा थप जानकारी लिउँ है त भाइ बहिनीहरू। भानुभक्त आचार्य, नाम उनको भानुभक्त आचार्य, जन्म विक्रम सम्वत 1871 साल, जन्मस्थान तनहुँ जिल्लाको रमगा गाउँ, तनहुँ जिल्लाको रमगा गाउँमा उनको जन्म भएको थियो। उनका कृतिहरूमा हेर्ने हो भने उनले नेपाली भाषामा रामायण लेखेका थिए। हेर्नुहोस् त, यो तस्बिरमा पनि रामायण लेखिएको पुस्तक चाहिँ समातेको फोटो छ नि। यसबाट पनि हामीले के बुझ्छौँ भने उनको महत्त्वपूर्ण कृति भनेको रामायण हो भानुभक्तको, हैन। उनले संस्कृतमा लेखिएको रामायणलाई नेपाली भाषामा उल्था गरेर रामायण लेखेका थिए र जसले गर्दा उनलाई नेपाली उपाधि आदिकवि भनेर उनलाई उपाधि दिएको छ भाइ बहिनीहरू। त्यसैले हामी भानुभक्तलाई आदिकवि भनेर चिन्छौँ। उनका अन्य कृतिहरूमा अथवा उनले लेखेका अरू किताबहरूमा बौद्ध शिक्षा, भक्तमाला, प्रश्नोत्तर लगायतका पुस्तकहरू पनि नेपाली भाषामा उनले लेखेका थिए, जसले गर्दा त्यतिखेर उनको समयमा यति काम गर्नु पनि एउटा अत्यन्तै महत्त्वपूर्ण काम थियो समाज परिवर्तनको लागि। त्यसैले उनलाई पनि राष्ट्रिय व्यक्तित्वको रूपमा यहाँ लिएको छ भाइ बहिनीहरू। उनले संस्कृतमा लेखेको त्यो रामायणलाई नेपाली भाषामा उल्था गरेर लेखेकै कारण उनकै योगदानले गर्दा खस भाषा नेपालको राष्ट्रभाषा बन्न सफल भएको मानिन्छ भाइ बहिनीहरू। रामायणलाई नेपालीहरूले घर घरमा भाका हालेर गाउन थालेपछि तत्कालीन नेपाली समाजलाई भाषिक एकताको सूत्रमा पनि गाँस्न सहज भएको थियो, किनभने उनले लेखेको रामायणलाई घर घरमा मान्छेले वाचन गर्थे, जसले गर्दा सम्पूर्ण नेपाली समाजलाई चाहिँ भाषिक एकताको सूत्रमा बाँध्न सहज भएको थियो। उनका कृतिमा तात्कालीन समाजमा प्रचलित दृष्टान्तहरूलाई पनि झल्काएको छ। भन्नाले त्यतिखेरको समाजमा कस्तो चालचलन थियो, कस्तो किसिमको संस्कार थियो, त्यो कुरा उनको लेखमा पनि लेख पढेर, उनको पुस्तक पढेर हामीले थाहा पाउन सक्छौँ। त्यस्तै गरी साहित्य र देशको भाषिक एकतामा नेपाली भाषालाई महत्त्व दिएका भानुभक्त नेपाली समाजका अमूल्य निधि हुन्। त्यसैले नेपाली भाषाको लागि उनले महत्त्वपूर्ण योगदान दिएको हुनाले, महत्त्वपूर्ण काम गरेको हुनाले उनी पनि राष्ट्रिय व्यक्तित्वको रूपमा रहेका छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस हुनाले राष्ट्रले उनको सम्मानमा के गरेको छ त भन्दाखेरि उनको नाम र उनको फोटो छापेर हुलाक टिकट पनि प्रचलन ल्याएको छ। त्यति मात्र होइन, भानुभक्त आचार्यलाई सरकारले राष्ट्रिय विभूतिको रूपमा पनि घोषणा गरेको छ। अब त्यस्तै गरी अर्का व्यक्तित्व छन् कवि विद्यापति। विद्यापतिको नाम सुन्नुभएको छ भाइ बहिनीहरू? कवि विद्यापति, उनको नाम विद्यापति, जन्म विक्रम सम्वत 1397 साल, जन्मस्थान मिथिला प्रदेशको विस्फी गाउँमा भएको थियो। उनको योगदान चाहिँ मिथिला क्षेत्रको भाषा, उनले चाहिँ मिथिला क्षेत्रको भाषा, साहित्य, सङ्गीत र राजनीतिको उत्थानमा विशेष योगदान गरेका थिए भाइ बहिनीहरू। उनी खालि भाषा साहित्य मात्रै होइन, सङ्गीतमा पनि त्यत्तिकै चाख राख्थे र निपुण थिए भनौँ। त्यस्तै गरी राजनीतिको विकासमा पनि, मिथिला क्षेत्रको राजनीतिको विकासमा पनि उनको महत्त्वपूर्ण योगदान रहेको छ। उनकै योगदानले मैथिली भाषा र साहित्यलाई विश्वमा चिनाउन सम्भव भएको थियो भनेर भनिन्छ भाइ बहिनीहरू। उनले मैथिली साहित्यमा धेरै काम गरेका थिए। मैथिली भाषामा अगाडि बढाउनको लागि, विश्वमा चिनाउनको लागि उनले महत्त्वपूर्ण योगदान गरेका थिए। त्यसैले कवि विद्यापतिलाई मैथिली भाषा साहित्यका महाकवि भनेर चिनिन्छ भाइ बहिनीहरू। यी हुन् महाकवि विद्यापति मैथिली भाषाका है। उनी कवि मात्र नभएर सङ्गीतज्ञ र राजनीतिज्ञ पनि थिए। अघि नै मैले भनिसकेँ तपाईँहरूलाई, सङ्गीतमा पनि उनी रुचि राख्दथे अथवा सङ्गीतमा पनि उनको क्षमता थियो, राजनीतिमा पनि उनको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको थियो। उनका सिर्जनाहरूको प्रभाव बङ्गाल र आसामसम्म पनि फैलिएको थियो भाइ बहिनीहरू। उनको योगदानले मैथिली भाषालाई उच्च बनाउन गहन योगदान पुगेको थियो अथवा मैथिली भाषालाई माथि उठाउनको लागि, मैथिली भाषालाई प्रचार प्रसार गराउनको लागि महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। वर्तमानमा पनि उनको साहित्यको कारणबाट मैथिली साहित्यले विशेष स्थान प्राप्त गरेको छ। अहिले मैथिली साहित्यमा सबैभन्दा पहिला नाम लिनुपर्दा कवि विद्यापतिकै नाम आउँछ, किनभने उनी सुरुका चाहिँ व्यक्ति थिए अथवा सुरुमा योगदान पुर्याउने व्यक्ति थिए मैथिली भाषा साहित्यमा। त्यसैले उनको महत्त्वपूर्ण विशेष स्थान चाहिँ मैथिली साहित्यमा रहेको छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो भाइ बहिनीहरू। अब भाइ बहिनीहरू हामी बहुवैकल्पिक प्रश्नहरूको एउटा अभ्यास गरौँ न है त। मैले यहाँ केही प्रश्न राख्छु, भाइ बहिनीहरूले यसको सही उत्तर कुन होला छान्नुपर्छ है त। हुन्छ, ल तयार हुनुहोस् है त। हेर्नुहोस् त, मैले एउटा प्रश्न राखिसकेको छु। प्रश्न छ, मिथिला क्षेत्रको भाषा, साहित्य, सङ्गीत, राजनीतिक उत्थानमा विशेष योगदान कसको रहेको छ? ल है त, म अप्सन दिन्छु, तारापति, विद्यापति, रघुपति, गणपति। कुन चाहिँ हो भाइ बहिनीहरू? सही उत्तर कुन चाहिँ होला? अवश्य पनि तपाईँले सही उत्तर पत्ता लगाइसक्नु भएको छ, किनभने भर्खरै मैले यसकै उत्तर आउने कुराहरू तपाईँसँग छलफल गरेको थिएँ नि त। ल, सही उत्तर के रहेछ त? विद्यापति है। त्यस्तै दोस्रो प्रश्न, भानुभक्त आचार्यको जन्म कहिले भएको थियो? ल म अप्सन राख्छु है त। विकल्प विक्रम सम्वत 1871, विक्रम सम्वत 1872, विक्रम सम्वत 1873, विक्रम सम्वत 1874। कुन चाहिँ होला भाइ बहिनीहरू? तपाईँहरूले सोच्नुभयो कुन चाहिँ सही उत्तर होला? अवश्य पनि तपाईँहरूले क नम्बरकै उत्तर चाहिँ सही सोच्नु भएको हुनुपर्छ, किनभने भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 भएको थियो। त्यस्तै गरी 3 नम्बरमा प्रश्न छ, स्वार्थ योगवाणी नामक कविताको रचना कसले गरेको हो? भाइ बहिनीहरू ल भन्नुहोस् त, अघि मैले यसको बारेमा बताइसकेको छु। स्वार्थ योगवाणी नामक कविताको रचना कसले गरेको हो? पारिजात, कोइली देवी, योगमाया न्यौपाने, भद्रा घले। कसले गरे हो? सोच्नुभयो भाइ बहिनीहरू? ल तपाईँले अवश्य पनि योगमाया न्यौपाने भनेर सोच्नुभएको भए सही उत्तर भयो। अब अर्को प्रश्न, नेपालका राष्ट्रिय विभूतिहरूको सङ्ख्या कति छ? मैले सुरुमै तपाईँहरूलाई बताएको थिएँ नि होइन, कतिवटा को नाम मैले तपाईँलाई देखाएको थिएँ, याद छ? हेर्नुहोस् त, 5 हो कि 9 हो कि 15 हो कि 17 हो, कति हो? नेपालका राष्ट्रिय विभूतिको सङ्ख्या अहिलेसम्म कतिजना छ त भन्दा, कतिजनाको नाम छ भन्दा 17 जनाको। ल भाइ बहिनीहरू, तपाईँहरूले मलाई विश्वास छ यहाँ सोधेका प्रश्नहरूको सबै उत्तर तपाईँले मिलाउनु भयो भन्ने मैले आशा गरेको छु। अब हामी जाउँ अर्का राष्ट्रिय व्यक्तित्व योगी नरेन्द्रनाथको बारेमा। भाइ बहिनीहरूले योगी नरेन्द्रनाथको नाम सुन्नुभएको छ? हेर्नुहोस् त, तस्बिर यही हो, योगी नरेन्द्रनाथ। योगी नरेन्द्रनाथ पनि हाम्रा राष्ट्रिय व्यक्तित्व हुन् भाइ बहिनीहरू। ल, योगी नरेन्द्रनाथको परिचय गर्ने हो भने उनको नाम चाहिँ बलवीर सिंह हरिकिशन थापा हो भाइ बहिनीहरू। योगी नरेन्द्रनाथको नाम के रहेछ? बलवीर सिंह हरिकिशन थापा रहेछ। उनी पछि योगी नरेन्द्रनाथका नामले परिचित भए। विक्रम सम्वत, उनको जन्म विक्रम सम्वत 1971 सालमा भएको थियो र कहाँ जन्मिएका थिए त उनी भन्दा उनको जन्मस्थान कालीकोट जिल्लाको लालु गाउँमा जन्मिएका थिए। र उनको योगदान के छ त भन्दा नेपालका ऐतिहासिक खोज अनुसन्धानकर्ता हुन् उनी भाइ बहिनीहरू। नेपाल पैदलै घुमेर भ्रमण गरेर उनले कुना काप्चासम्म पुगेर नेपालको ऐतिहासिक तथ्यको पक्षको खोज अनुसन्धान गरेका थिए। उनी लेखक पनि हुन्, उनी धार्मिक तथा सामाजिक सुधारक पनि हुन् भाइ बहिनीहरू। त्यसैले उनी राष्ट्रिय व्यक्तित्व बन्न सफल भए। र क्षमता पुरातात्विक इतिहास, पूर्वीय वाङ्मय, आयुर्वेद र योग विद्याका धुरन्धर विद्वान हुन्। त्यस्तो क्षमता थियो उनीसँग। उनी पुरातात्विक इतिहास, नेपालको इतिहास खोज तलास गर्ने त्यस्तो सिप भएका, पूर्वीय वाङ्मयको बारेमा अनुसन्धान गर्ने, आयुर्वेदका औषधिहरू र आयुर्वेदका कुराहरूको बारेमा पनि खोज गर्ने र योग विद्याका पनि उनी धुरन्धर विद्वान थिए भाइ बहिनीहरू। र जसले गर्दा उनलाई राष्ट्रगुरु योगी नरेन्द्रनाथ पनि भन्ने गरिन्छ। अब योगी नरेन्द्रनाथको तस्बिरमा यहाँ के लेखेको छ हेर्नुहोस् त भाइ बहिनीहरू। अलख निरञ्जन भिक्षाम देई भन्दै सिधा मागेर नमागेर ऐतिहासिक प्रमाण माग्दै हिँडेका योगी नरेन्द्रनाथ नेपालको मौलिक इतिहास र मौलिक संस्कृतिको खोजीमा भौतारीका थिए भनेर भनेको छ। यसबाट पनि तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। हेर्दा यिनी जोगी जस्तो देखिन्छन् नि, जोगी जस्तो घर घरमा मागेर भिक्षा मागेर चामल पैसा मागेर हिँड्ने होइन, घर घरमा गाउँ गाउँमा कुना काप्चामा जाने हो। तर उनी के माग्थ्यो भन्दा त्यहाँको इतिहास खोज्ने, ऐतिहासिक प्रमाणहरू जुटाउने त्यस्तो काममा उनी लागेका थिए। त्यसैले उनी एउटा असल अनुसन्धानकर्ता हुन्। उनको खोज अनुसन्धानबाट नेपाली समाजले विभिन्न ऐतिहासिक तथ्यका दस्तावेजहरू सङ्कलन गर्न सकेको छ भाइ बहिनीहरू। उनले ऐतिहासिक तथ्यहरूको खोजी गरेर झन्डै 600 जति पुस्तक र दस्तावेजहरू तयार पारेका थिए भनेर भनिन्छ र नेपाली समाजको भाषा, संस्कृति र सभ्यताको विकासमा उनको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैले योगी नरहरिनाथ नेपालका महत्त्वपूर्ण व्यक्ति ठहरिए, जसले गर्दा सरकारले उनको सम्मानमा उनको नाम र तस्बिर अङ्कित हुलाक टिकट पनि प्रकाशनमा ल्याएको छ, प्रचलनमा ल्याएको छ भाइ बहिनीहरू। अब त्यस्तै अर्का व्यक्तित्व छन् फाल्गुनन्द लिङ्गदेन। भाइ बहिनीहरूले यो नाम सुन्नुभएको छ, फाल्गुनन्द लिङ्गदेन। यिनी पनि नेपालका अर्का राष्ट्रिय व्यक्तित्व हुन् भाइ बहिनीहरू। फाल्गुनन्द लिङ्गदेन, हेर्नुहोस् त, यो फाल्गुनन्द लिङ्गदेनको तस्बिर हो, भाइ बहिनीहरूको पुस्तकमा पनि दिएको छ। यहाँ पनि मैले ठुलो बनाएर यहाँ पनि देखाएको छु, हैन, पुस्तकमा पनि छ त्यही तस्बिर। भाइ बहिनीहरू, फाल्गुनन्द लिङ्गदेनको परिचय गरौँ है त। सबभन्दा पहिला नाम फाल्गुनन्द लिङ्गदेन हो। उनको परिचय चाहिँ महागुरु फाल्गुनन्दको रूपमा छ। अहिले हामी महागुरु फाल्गुनन्द भनेर भन्छौँ, त्यो रूपमा उनको परिचय भएको छ। र उनको जन्म चाहिँ विक्रम सम्वत 1942 सालमा भएको हो। कहिले त? उनको जन्म 1942 सालमा। अब कहाँ जन्मेका थिए त उनी भन्दा उनको जन्मस्थान प्रदेश नम्बर 1 को, अहिलेको जुन प्रदेश नम्बर 1 छ, प्रदेश नम्बर 1 को इलाम जिल्लाको इभाङ चुक्चिनाम्बा पाङ्ग्राकमा उनको पाङ्ग्रक रहेछ, चुक्चिनाम्बा पाङ्ग्रकमा उनको जन्म भएको थियो। अनि मृत्यु चाहिँ विक्रम सम्वत 2005मा उनको मृत्यु भएको थियो। धर्मगुरु यिनी किराँत समुदायका धर्मगुरुको रूपमा परिचित छन् र उनको योगदान के छ त भन्दा पूर्वी नेपालमा प्रचलित पूर्वी नेपालमा प्राचीन किराँत धर्मको निरन्तरता र प्रचार प्रसारमा उनको विशेष योगदान रहेको छ। भन्नाले पूर्वी नेपालमा किराँत धर्मको निरन्तरता दिनको लागि र त्यसको प्रचार प्रसार गराउनको लागि उनको महत्त्वपूर्ण योगदान रहेको छ। र फाल्गुनन्द लिङ्गदेनलाई नेपाल सरकारले राष्ट्रिय विभूतिको रूपमा पनि घोषणा गरेको छ। उनले किराँत समुदायलाई आफ्नो दर्शनबाट सभ्य र व्यवस्थित बनाएका थिए। उनले किराँत समुदायलाई आफ्नो दर्शनबाट उनले सभ्य बनाएका थिए, त्यसलाई व्यवस्थित बनाएका थिए। उनले किराँत समुदायमा मदिराको प्रयोगलाई व्यवस्थित गराएका थिए। त्यसै गरी उनले तात्कालीन किराँत समुदायले सामाजिक कार्यहरूमा गर्ने पशुबलि, मदिरा सेवनलाई रोकी समाजलाई अनावश्यक खर्चबाट मुक्त गराएका थिए भाइ बहिनीहरू। उनको महत्त्वपूर्ण योगदान चाहिँ त्यो हैन। उनले किराँत समुदायमा हुने जुन पशुबलि छ, जुन मदिराको सेवन छ, त्यो कुरालाई चाहिँ उनले रोकेका थिए, जसले गर्दा अनावश्यक फजुल खर्च हुने त्यो कुरालाई उनले रोकेका थिए। समाज परिवर्तनमा उनको महत्त्वपूर्ण भूमिका रहेको हुनाले सरकारले उनलाई राष्ट्रिय व्यक्तित्वको रूपमा, राष्ट्रिय विभूतिको रूपमा पनि घोषणा गरेका छ र त्यसै गरी उनको सम्मानमा उनको नाम र तस्बिर अङ्कित हुलाक टिकट पनि प्रचलनमा ल्याएको छ भाइ बहिनीहरू। अब त्यसै गरी अर्का राष्ट्रिय व्यक्तित्व छन् शङ्खधर साख्वा। भाइ बहिनीहरू, तपाईँले शङ्खधर साख्वाको नाम सुन्नुभएको छ। हेर्नुहोस् त, शङ्खधर साख्वाको तस्बिर यो हो, तपाईँहरूको किताबमा पनि दिएको छ। शङ्खधर साख्वा को बारेमा तपाईँलाई के के जानकारी छ त भन्दा यहाँ मैले तस्बिरमा राष्ट्रिय विभूति शङ्खधर साख्वा भनेर यहाँ देखाएँ भन्नाले तपाईँले एउटा जानकारी पाइसक्नुभयो, शङ्खधर साख्वा राष्ट्रिय विभूति पनि रहेछन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र शङ्खधर साख्वाको बारेमा कुरा गर्दाखेरि शङ्खधर साख्वा नेपालका राष्ट्रिय विभूति हुन्। उनलाई विक्रम सम्वत 2056 8 महिना 3 गते राष्ट्रिय विभूति घोषणा गरिएको थियो र उनीसँग जोडिएको एउटा किंवदन्ती छ भाइ बहिनीहरू। यो किंवदन्ती पनि बडो चाख लाग्दो पनि छ, रमाइलो पनि छ र उनी कसरी राष्ट्रिय व्यक्तित्व बन्न सफल भयो त भन्ने कुरा हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। किंवदन्ती अनुसार तात्कालीन राजा राघवदेवका पालामा, उनका समयमा त्यतिखेर राघवदेव भन्ने राजा थिए। त्यो राजा राघवदेवका पालामा राजज्योतिषले तोकेको विशेष साइतमा झिकिएको विष्णुमतीको बालुवा बोकी फर्केका भरियाहरूले ल्याएका भारी आफ्नो घरमा लगी त्यसबाट तयार भएका सुन बेचेर धन प्राप्त गरेका थिए भनेर भनिन्छ। त्यतिखेर राजगुरुले चाहिँ एउटा विशेष साइतमा विष्णुमतीको बालुवा घरमा ल्यायो भने त्यो सुन बन्छ भन्ने कुरा सुनेका थिए उनले। र उनले के गरे भन्दाखेरि विष्णुमतीको किनारमा गएर त्यहाँ भरियाहरूलाई चाहिँ उनीहरूले दरबारमा लान आँटेको बालुवा चाहिँ आफ्नो घरमा लगेर राखिदिन उनले भने, जसले गर्दा उनीहरूले भरियाहरूले चाहिँ अझ यहाँ भाइ बहिनीहरूको किताबमा छैन, अझ मैले सुनेकोमा चाहिँ के छ भन्दाखेरि उनले चाहिँ त्यो भरियाहरूले चाहिँ मानेन, राजाले राजाका दरबारमा लान आँटेको यो हुँदैन भनेको हुनाले उनले चाहिँ केही पैसा दिएपछि उनले भरियाहरूले उनको घरमा त्यो बालुवा लगिदिए। बालुवा लगिदिएपछि त्यो बालुवा चाहिँ के भयो त सुनमा परिणत भयो भाइ बहिनीहरू। सुनमा परिणत भएपछि उनी धेरै धनी भए र सोही धनबाट तत्कालीन उपत्यकामा ऋणमा डुबिरहेका बासिन्दालाई ऋणमुक्त गराइदिए उनले। उनी लोभी थिएनन् भाइ बहिनीहरू। त्यो बालुवा सुनमा परिणत भए पनि ओहो यो सुन अब म धनी भएँ भनेर मैले यसबाट चाहिँ आफ्नो घर बनाउँछु, अरू काम गर्छु भनेर भनेन उनले। उनले चाहिँ काठमाडौँमा रहेका अथवा त्यतिखेर नगरमा रहेका उपत्यकामा रहेका ऋणमा डुबेका जो जनता थिए उनीहरूको सबैको ऋण तिर्दिए साहुलाई र ऋण मुक्त गराइदिए। अब ऋण मुक्त गराइदिएपछि के हुन्छ त भन्दाखेरि ऋण मुक्त गराइदिने बित्तिकै त्यो उपत्यकाका सबै मानिसहरू उनीदेखि खुसी भए, होइन, उनीदेखि खुसी भए, जसले गर्दाखेरि उनको नाम समाजसेवी अथवा राष्ट्र समाजसेवीको रूपमा आयो। उनले विक्रम सम्वत 936 सालमा नेपाल उपत्यकामा बसोबास गर्ने मानिसहरूलाई ऋणमुक्त गराइदिएका थिए। कहिले त? विक्रम सम्वत 936 सालमा काठमाडौँ उपत्यकामा बसोबास गर्ने नागरिकहरूको ऋणमुक्त गराइदिएका थिए। त्यसको खुसियालीमा उनले के गरे त भन्दाखेरि नेपाल सम्बत भन्ने जुन नेपाल सम्बत छ त्यो नेपाल सम्बतलाई प्रचलनमा ल्याएका थिए। सामाजिक पहिचान कायम गर्न र संस्कृति जोगाउन नयाँ सम्बतको प्रचलन गरेका शंखधर साख्वाको जीवनबाट समाजप्रति मानवको दायित्वलाई बुझ्न सकिन्छ। उनले खास के गरे त भन्दा उनले जनताको सेवा गरे। कसरी सेवा गरे भन्दा ऋणमा डुबेकाहरूलाई ऋण तिर्दिए, होइन, र जसले गर्दा सबै जनताले उनलाई मन पराए, उनको चाहिँ उनको भक्त भए सबै जनताहरू, जसले गर्दाखेरि उनले त्यसको खुसियालीमा उनले चाहिँ नेपाल सम्बत भन्ने सम्बत चलाए। त्यसैले समाजको सक्षमता कायम गर्न सबैले आफ्नो तर्फबाट योगदान पुर्याउनुपर्छ भन्ने कुरा हामीले शंखधर साख्वाबाट पनि सिक्न सक्छौँ। उनले कति ठुलो योगदान गरे त, होइन? हेर्नु त, अब धनदेखि पनि कुनै नलोभिएर त्यो धन चाहिँ गरिब दुखीहरूलाई को ऋण तिर्नलाई उनले खर्च गरे, जसले गर्दा उनी राष्ट्रिय व्यक्तित्व भए। हेर्नुहोस् त, यो सबै उनको जय जयकार गरेको अथवा उनलाई चाहिँ सम्मान गरेको कुराहरू यो सरकारले उनलाई सम्मान स्वरूप हुलाक टिकट प्रकाशन गरिदिएको छ। त्यो हुलाक टिकटमा यो तस्बिर राखिएको छ। भन्नाले भाइ बहिनीहरू, हामीले आजदेखि नै के गर्नुपर्छ त भन्दाखेरि हामीले पनि समाजमा राम्रो काम गर्नुपर्छ, उदाहरणीय काम गर्नुपर्छ, देशको नाम राख्ने काम गर्नुपर्छ, देशको इज्जत राख्ने काम गर्नुपर्छ। र यदि हामी समाजको सेवा गऱ्यौँ, समाजलाई परिवर्तन गर्ने काममा लाग्यौँ, कुरीति कुसंस्कारहरूको विरुद्धमा जुन आज हामीले जति छलफल गऱ्यौँ त्यस्ता व्यक्तिले गरेको जस्तै काम हामी गऱ्यौँ भने हामी के हुन्छौँ त भन्दा भोलि गएर एउटा राष्ट्रिय व्यक्तित्व पनि बन्न सक्छौँ। त्यसैले सबै भाइ बहिनीहरूले राष्ट्रिय व्यक्तित्व बन्नको लागि चाहिँ हामी कोसिस गर्नुपर्छ है सधैँ। त्यसको लागि हामीले सधैँ नियम अनुशासन बढाउनु पर्यो, राम्रो काम गर्नु, असल काम गर्नु पर्यो, सही हुनु पर्यो, होइन, जसले गर्दा पछि हामी राष्ट्रिय व्यक्तित्व पनि बन्न सक्छौँ। त्यस हुनाले अब यो तपाईँहरूको यसै गरी भाइ बहिनीहरूको समाजमा पनि, गाउँ टोल समाजमा पनि त्यस्तो राष्ट्रिय व्यक्तित्व बन्न लायकको अथवा त्यस्ता कोही मानिसहरू छन् भने हुन्छ नि गाउँघरमा समाजसेवा गर्ने मान्छेहरू, फलानु मान्छे चाहिँ एकदमै गरिब दुखीहरूलाई सेवा गर्छन् अनि सहयोग गर्छन् भन्ने पनि हुनसक्छ, अथवा देशको लागि समाजको लागि महत्त्वपूर्ण योगदान गरेको छ, ठुलो काम गरेको छ भन्ने तपाईँलाई लागेको छ भने त्यस्ता मान्छेहरूको नाम टिप्नुहोस् र उहाँले गरेका कामहरू टिप्नुहोस्, उहाँको जीवनीहरू हेर्नुहोस्, उहाँलाई भेट्नुहोस्, सोध्नुहोस् र त्यहाँबाट पनि तपाईँले जानकारी पाउनुहुनेछ। ल त भाइ बहिनीहरू, अब अन्तमा म तपाईँहरूलाई एउटा जोडा मिलाउने प्रश्न यहाँ राख्दैछु। भाइ बहिनीहरूलाई देखिसक्नु भएको छ स्लाइडमा, हेर्नुहोस् त, यहाँ मैले यतापट्टि योगमाया न्यौपाने, भानुभक्त आचार्य, कवि विद्यापति, योगी नरनाथ, फाल्गुनन्द लिङ्देन, शङ्खधर साख्वा राखेको छु। यतापट्टि चाहिँ बलवीर सिंह हरिकृष्ण थापा, मैथिली महाकवि, जन्म विक्रम संवत 1924 अनि ऋणमुक्त गराउने व्यक्ति, आदिकवि, किराँत धर्मगुरु भनेर राखेको छु। अब भाइ बहिनीहरू के गर्नु पर्यो? यताकोसँग यतापट्टिको कुन चाहिँ मिल्छ त? जस्तै योगमाया न्यौपानेसँग यीमध्ये मिल्ने कुन चाहिँ लाइन मिल्छ त? तपाईँहरूले धर्का तानेर के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। ल सोध्नुहोस् त भाइ बहिनीहरू, योगमाया न्यौपानेसँग मिल्ने यतापट्टिको कुन चाहिँ हरफ मिल्छ होला त? ल सोध्नुहोस् त। योगमाया न्यौपानेसँग बलवीर सिंह कृष्ण थापा त मिल्दैन होला अवश्य पनि, अनि मैथिली महाकवि पनि होइन होला, होइन भाइ बहिनीहरू, कुन चाहिँ मिल्छ त? हेरौँ है त। ल योगमाया न्यौपानेको चाहिँ यहाँ मिल्ने कुरा के रहेछ त? जन्म 1924, विक्रम संवत 1924मा योगमाया न्यौपानेको जन्म भएको अघि हामीले पढेका थियौँ होइन, अघि मैले तपाईँलाई बताएको थिएँ। त्यसको आधारमा उनीसँग मिल्ने लाइन भनेको यो हरफ यही हो है। अब भानुभक्त आचार्यसँग कुन मिल्छ भाइ बहिनीहरू? सोध्नुभयो तपाईँहरूले, भानुभक्त आचार्यसँग आदिकवि मिल्छ, किनभने भानुभक्तलाई आदिकवि उपनामले चिन्छौँ हामी, होइन त? त्यस्तै कवि विद्यापति, कवि विद्यापतिसँग मिल्ने हरफ कुन चाहिँ होला भाइ बहिनीहरू? हेर्नुहोस् त, कवि विद्यापति भनेको मैथिलीका महाकवि हुन्, अघि भर्खर मैले तपाईँलाई बताएको थिएँ, तपाईँले पनि यही उत्तर सोच्नु भएको थियो होला। अब त्यस्तै गरी योगी नरहरिनाथ, अब बाँकी कुन कुन छ? तिनवटा छ होइन, बलवीर सिंह कृष्ण थापा हो कि, अनि ऋणमुक्त गराउने व्यक्ति हो कि योगी नरहरिनाथ, किराँत धर्मगुरु हो त? कुन चाहिँ हो त भाइ बहिनीहरू? अवश्य पनि तपाईँहरूले यसमै सोच्नुभयो होला होइन, योगी नरनाथ भनेको बलवीर सिंह हरिकृष्ण थापा उनको नाम है। अब फाल्गुनन्द लिङ्देन भनेको किराँत धर्मगुरु हुन्। अब शङ्खधर साख्वा बाँकी एउटै छ, ऋणमुक्त गराउने व्यक्तित्व होइन। यसरी हामीले जोडा मिलाउने अभ्यास पनि हामीले गऱ्यौँ। त भाइ बहिनीहरू, आजको कक्षामा भाइ बहिनीहरूले राष्ट्रिय व्यक्तित्वसँग सम्बन्धित धेरै विषयवस्तुको बारेमा बुझ्नुभयो होइन। मैले राष्ट्रिय व्यक्तित्वहरूको बारेमा तपाईँको पाठमा भएका राष्ट्रिय व्यक्तित्वहरू कुन कुन राष्ट्रिय व्यक्तित्वहरू छन् र उनीहरूको विस्तृत रूपमा मैले जानकारी गराएँ, परिचय दिएँ भाइ बहिनीहरूलाई। र भाइ बहिनीहरूले पनि आफ्नो समाजमा रहेका एउटा क्रियाकलाप छ है भाइ बहिनीहरू, हेर्नुहोस् त, यो सामूहिक कार्यमा तपाईँले यो गर्न सक्नुहुन्छ। तपाईँको समुदायमा समाजका लागि उल्लेखनीय योगदान गरेका व्यक्ति छन् होला। समुदायका अग्रजसँग सोधपुछ गरी समाजमा योगदान पुर्याउने कुनै एक व्यक्तिको योगदान समेटेर एउटा जीवनी तयार गर्नुहोस्। ल भाइ बहिनीहरूलाई मैले एउटा सामुदायिक कार्य दिएँ है त। तपाईँको समुदायमा तपाईँ बसेको आसपासमा त्यस्तो कुनै समाजमा उल्लेखनीय काम गर्ने, नाम चलेको, राम्रो काम गर्नेमा नाम चलेको त्यस्तो व्यक्ति कोही छन् भने समुदायका मान्छेहरूसँग सोधखोज गर्नुहोस्। अग्रज भनेको आफूभन्दा जान्ने बुझ्ने होइन मानिसहरू सोध्नुहोस्, आफूभन्दा ठुलाहरूसँग सोधपुछ गरेर अनि उहाँको बारेमा जीवनी तयार गर्नुहोस् र तपाईँले के गर्नुहोस् त, आफ्नो कक्षा शिक्षकलाई यो देखाउनुहोस् है त भाइ बहिनीहरू। ल त भाइ बहिनीहरू, आजको कक्षा यति नै गरौँ। फेरि अर्को कक्षामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मलाई म ध्रुवराज थापा बिदा माग्छु। हस्त नमस्कार।